फेरि एकचोटि भनौँ होला, 1 किलो मासु, त्यो पनि गोरुको मासु लगेर चाहिँ म जाँदैछु। खान्छु होला मजाले पर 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 भुटेर सोराम सोराम सोराम। बजेट हाल्ने भनेको छ, बजेट हाल्ने भनेको छ, बाटोघाटोमा बजेट हालेको छ। आसार बाटो आसार साउनमा फेरि बिग्रिएको छ, अर्को वर्ष हालेको छ। तेरीमा ठ्यास्नेहरूलाई बिहान बेलुका दुई दुई चम्चा गु खुवाउनु पर्ने गधाहरूलाई। सो अलराइट गाइज, के छ मेरो दाजुभाइ दिदीहरू, सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम छु, ठिक छु। र कस्तो भयो हजुरको क्रिसमस? र क्रिसमसको शुभकामना, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। र आज डिसेम्बर 25, आज क्रिस्चियनहरूको महान चाड चाहिँ जो जिसस क्राइस्टको जन्मदिन भनेर चाहिँ हामी मनाउने गर्छौँ। र यसको अर्थ चाहिँ यीशु ख्रिस्ट जन्मेको दिन, एउटा मुक्तिदाताको जन्म भएको दिन भनेर चाहिँ हामी मान्ने गर्छौँ। र जे होस्, हजुरहरूको क्रिसमस त सकिसक्यो होला जहाँसम्म लाग्छ मलाई चाहिँ, किनकि अहिले यहाँको पनि 3 बजिसकेको छ भनेपछि चाहिँ नेपालको त्यस्तै 3, 4, 5, 6, 6, 7 नै बजिसकेको छ सायद मेरो विचारमा। हजुरहरूको क्रिसमस सकिसक्यो होला। I hope राम्रो भयो होला हजुरको क्रिसमस र एउटा सुसमाचारी क्रिसमस भयो भन्ने जहाँसम्म चाहिँ मलाई लाग्छ। र जे होस्, म चाहिँ आज यत्तिकै बाहिर निस्केको छु। आज हिजोदेखि पानीले यस्तो बिजोग गराएको छ गाइज, र त्यही भएर चाहिँ म आज छाता पनि ओढेर हिँडिराखेको छु। पानी पर्दैछ यहाँ चाहिँ। र म आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ जुन एपिसोड 6मा मैले तपाईँहरूलाई देखाएको थिएँ नि पार्क, त्यो पार्कमा चाहिँ म जाँदैछु। के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउने छु। सायद जहाँसम्म लाग्छ मान्छेहरू त छैन होला, किनकि पानी पर्दैछ। र एकचोटि हेरौँ गाइस के हुन्छ, तर म चाहिँ जाँदैछु। के कस्तो गराएको छ डेकोरेसनहरू मैले तपाईँहरूलाई देखाएको थिएँ, सजावटहरू सजाइएको कुराहरू मैले तपाईँहरूलाई देखाएको थिएँ एपिसोड 6मा। र एपिसोड 7मा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, त्यो चाहिँ स्ल्याटिनामा होइन, त्यो चाहिँ अर्कै ठाउँमा थियो। र आज म चाहिँ स्ल्याटिनामै अनि त्यो पार्कमा जाँदैछु। त्यो पार्कमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। र सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु है त। के गर्नु त गाइस, अब मान्छे नभएपछि मैले त यस्तो एक्सपेक्ट गरेको थिएँ गाइस, यहाँ मान्छे थुप्रो मान्छे होला, पुरै रमझम खेल्ने उफ्रिने सबै गरिराख्यो होला भनेर सोचिराखेको थिएँ। मान्छे नै छैन कि गाइस यहाँ, किनकि एक त यो मौसमले गर्दाखेरि पनि हो, किनकि भयङ्कर पानी परेको नि त। अब हिजोदेखि पानी परेको परे, ननस्टप परेको परेछ, त्यो भएको कारणले गर्दाखेरि पनि अझ यहाँ मान्छे नै छैन क्या। हेर्नु न, यस्तो सुनसान छ। डेकोरेसन चाहिँ यस्तो गराएको थियो, सजी सजावटहरू। अब के गर्नु, मान्छे नभएपछि अब कसको के लाग्छ र गाइस, के हो के कसो हौ। त्यही पनि म तपाईँहरूलाई देखाउने छु यहाँनिर चाहिँ के कस्तो हुँदैछ भन्ने कुरा। सो गाइज, पार्कमा चाहिँ एक फनको एक राउन्ड मारिसकेँ मैले, छैन मान्छे, मान्छे नै छैन त नि। हेर्नु अब यस्तो डेकोरेसन गराएको थिएँ, पानीले हेर्नु त बनाएन बर्बाद। सायद यहाँ कन्सर्ट पनि हुन्छ भनिराखेको थियो मलाई चाहिँ, अब त्यो पनि छैन क्या, त्यो पनि क्यान्सल भयो होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब यस्तो रमाइलो गरौँ भनेर चाहिँ सोचेर आइराखेको थिएँ, यस्तो लुक्स बनाएर अलिकति हुन्छ नि आफूलाई पनि अलिकति कम्फोर्टेबल खालको, अलिकति ह्यान्डसम ह्यान्डसम देखिने खालको लुक्स बनाएर चाहिँ आएको थिएँ। कतै खैरिनेहरू चाहिँ झुन्डिहाल्छ कि भनेर बनाएर आएको थिएँ गाइस, छैन, क्यान्सल भयो गाइस, सपना चौपट भयो, क्यान्सल भयो। यही हो। अब म देखाउँछु, तपाईँहरू हेर्नु। त्यो खालको छैन, वातावरण नै छैन। अब पानी पनि अझै पर्नुपर्ने, फेरि हिजोदेखि पानी ननस्टप परेको परेछ गाइस। त्यही भएर चाहिँ सकिनँ गाइस मैले तपाईँहरूलाई राम्रो एउटा कन्टेन्ट ल्याएर तपाईँहरूलाई चाहिँ चट्ट हेरिरहँ हेरिरहँ जस्तो बनाउने खालको भिडियो नै भएन आज। अब त्यही हो, अब म तपाईँहरूलाई यसो देखाउँछु। सो गाइज, अब म चाहिँ फर्किनु पर्ने भयो, किनकि केही छैन त, बसेर पनि के काम त गाइज, हो किन भनौँ न। अब जुन खालको एक्सपेक्ट गरेर आएको थिएँ गाइज मैले, यस्तो गर्छु उस्तो गर्छु, सपना सबै उडायो हुरीले भने जस्तो भयो गाइज। अब छैन त केही पनि, अब हुँदै नभएको कुरा देखाएर भएन गाइज मैले तपाईँहरूलाई, हो किन भन्नु न। अनि एपिसोड 7मा तपाईँहरूले जुन खालको एउटा माहौल देख्नुभएको थियो नि, हेर्नुभएको थियो नि, र मैले देखाएका थिएँ। त्यो चाहिँ स्ल्याटिना होइन, त्यो चाहिँ क्रायोमा यस्तो सजाएको थियो गाइज। मैले जे होस् भिडियोमा त्यति राम्रोसँग चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ, तर त्यहाँको माहौल चाहिँ बडो डरलाग्दो थियो गाइज है, यस्तो सजाएको थियो। तर यहाँ पनि स्ल्याटिना पनि यस्तो सजाउन त सजाएको थियो गाइज, तर पानीले चाहिँ बिजोग नै गराइयो र मान्छेहरू पनि छैन, सेल्ने कुराहरू सबै चाहिँ यहाँ बन्द गरेर राखेको छ। कम्पनी घाटामा गयो नि त गाइज यार, जुन खालको एक्सपेक्ट गरेर आएको थिएँ त्यो नै छैन भनेपछि त अब कसको विश्वास गर्नु। अब हुरीले उडायो सबै सपना भन्थे, तर जे होस् यहाँ चाहिँ पानीले चाहिँ बिजोग नै गरायो, पानीले चाहिँ सपना सबै उडायो पानीले भने जस्तो हो गाइज यहाँ चाहिँ। र जे होस् अब मैले चाहिँ जुन खालको एक्सपेक्ट गरेर आएको थिएँ त्यो ठिक छैन गाइज, त्यो चाहिँ यहाँ रद्दीभरको थिएन। एकदम रिस पनि उठेर आएको छ गाइज। अब कस्तो खालको चिटच्याट्ट ह्यान्डसम भएर हो, अलिकति चाहिँ अब गोरीहरू कतै फ्ल्याट्ट झुन्डिहाल्छ कि पक्लक्कै ढलिहाल्छ कि भनेर चाहिँ जुन खालको एउटा लुक्स बनाएको थिएँ गाइज, त्यो पनि बेकार भयो। अनि जुन खालको एउटा भिडियो चाहिँ बनाउँछु भनेर आएको थियो त्यो पनि बेकार भयो, सबै बेकार नै बेकार भयो। अब के चाहिँ साकर रह्यो र जिन्दगीमा। तर जोकिङ गाइज, मजाक गरेको, सिरियसली नलिनु फेरि। र त्यही गाइज, म चाहिँ अब रुम फर्किँदैछु, किनकि अब मेरो रुमबाट त्यति टाढा पनि थिएन यो, त्यही भएर म चाहिँ आएको हो खासमा चाहिँ, किनकि मलाई थाहा चाहिँ थियो किनकि मान्छे चाहिँ हुँदैन है आज, किनकि पानी परिराखेको गाइज। अब तपाईँले हेर्नु छाता देखिहाल्नुहुन्छ, मलाई चाहिँ लाग्दै थियो, तर पनि जाउँ न त अब कतै भइहाल्यो भने चाहिँ अब भइहाल्यो नि त भनेर चाहिँ च्याटचुट्ट परिरहेको थिएँ गाइस। केही पनि छैन यहाँ चाहिँ, एक्लै आएको थियौँ गाइस, एक्लै जाँदैछु। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ आजको मौसम कस्तो छ भनेर। यस्तो विरक्तिएको छ स्ल्याटिना आज, केही छैन, छ त केवल म मात्रै। अनि मेरो छाता छ, म छु र हजुरहरू हुनुहुन्छ मेरो साथमा। र यदि कोही नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नुहोला, किनकि लाइक सेयर कमेन्टको बहुत बहुत जरुरी छ। म रहेको घन्टीलाई पनि अठाउनु होला। मलाई घन्टी पार्टी मनै पर्दैन, रवि लामिछाने मनै पर्दैन, घन्टी चाहिँ नथिच्दिन चाहिँ नभन्नु होला। र उता छेउमा रहेको बेल आइकन पनि तपाईँले थिच्नु सक्नुहुनेछ र थिच्नु होला। र पिके चौतारी सधैँ तपाईँहरूको माझमा छ, तपाईँहरूको साथमा छ। र पिके चौतारीको लागिलाई सधैँ हजुरहरू पनि हुनुहुन्छ भन्ने चाहिँ ठुलो आशा मैले व्यक्त गरेँ यहाँबाट। र अब म जाँदैछु रुमतर्फ। किलो जति मासु लगेर मजाले भुटेर खान्छु होला। आज मेरो क्रिसमस चाहिँ यति नै हो है। 1 किलो मासु लगेर चाहिँ फेरि एकचोटि भनौँ होला, 1 किलो मासु, त्यो पनि गोरुको मासु लगेर चाहिँ म जाँदैछु, खान्छु होला मजाले पर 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 भुटेर। सोराम सोराम सोराम। Thank you so much guys. यहाँ सिग्नल चाहिँ दिइराखेको छैन, यहाँ चाहिँ मैले अटाउनु पर्ने हुन्छ बटन, अटाएँ मैले। र जे होस् त्यहाँ ग्रिन लाइट बलेपछि ट्याक्क बलिहाल्यो, म चाहिँ लाग्नुपर्ने हुन्छ। र त्यही हो गाइस, अब यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ क्या, किनकि एक मिसले गर्दाखेरि तपाईँको जिन्दगी लाइफ फिनिस हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बाटो काट्दाखेरि चाहिँ अलिकति होसियार हुनुपर्छ क्या, किनकि उनीहरू पनि रुक्छ क्या, मान्छे कोही पनि छैन काट्ने मान्छे होइन, सिग्नल छ तर उनीहरू रोकिराखेको छ क्या। अनि यहाँको मान्छे कति बुझ्ने हुन्छ गाइज, हो किन भने नेपालमा भएको भए त मतलब हुन्थेन नि त, गाडी आउँदैछ प्याट समातेर भाग्नेलाई हातथर भइसकेको हुन्छ नि त। किनकि यहाँ चाहिँ त्यस्तो हुँदैन, किनकि यहाँ चाहिँ रुल्स भनेको रुल्स हो क्या। किनकि तपाईँ चाहिँ गाडी केही पनि छैन तर तपाईँको सिग्नल छैन भने तपाईँले चाहिँ बाटो काट्नु हुँदैन गाइस। र उनीहरूले पनि त्यस्तो गर्दैन क्या, कि गाडीवाला मान्छेहरूले पनि यदि सिग्नल ग्रिन सिग्नल छ भने पनि मान्छे कोही पनि छैन भने उनीहरू सिग्नल नगइजेलसम्म चाहिँ उनीहरू रोकेर बस्छ। यो खालको चाहिँ कहिले सिक्ने हामी नेपालीले, छिटै सिक्नु होला। यही हो गाइस म भन्न चाहेको चाहिँ, किनकि यहाँ चाहिँ नयाँ बाटो नयाँ ठाउँ अर्काको देशमा चाहिँ अलिकति हामी चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने कुरा हुन्छ होइन। तपाईँको 1 सेकेन्डले 2 सेकेन्डले गर्दाखेरि ज्यान जान सक्छ। यस्तो कुराहरूमा चाहिँ अलिकति हामी संवेदनशील हुनुपर्ने हुन्छ। त्यही हो गाइस, अब धेरै भन्यो भने त फेरि अब यो जाँठोले अब के के कसैलाई थाहा नभएको यसलाई थाहा भएको भन्छ मान्छेहरूले फेरि होइन गाइसहरूले। अब त्यो पनि होइन, किनकि अब आफूले थाहा भएको कुरा त भन्न पायो नि त, हो कि होइन भनौँ न। आजको दिन पनि विरक्तै भयो गाइस। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सबै पात झरेको छ है गाइस। आयो यो चाहिँ किनकि पात झर्ने सिजन पनि हो नि त, यहाँनिर यसरी राखेको छ कि यो सबै सफा गरेर यो पातहरू यसरी जम्मा गरेर राखेको छ। अनि यो पातहरू चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि नि गाइस, यो पातहरू चाहिँ यहाँको सरकारले चाहिँ मान्छे लगाएको हुन्छ क्या, कामदारहरू लगाएर चाहिँ यो सबै सफा गरेर जम्मा गर्न लगाउँछ। अनि यहाँको चाहिँ नगरको भनौँ न, अब नगरको गाडीहरू आएर चाहिँ लोडका लोड लोड गरेर चाहिँ लग्छ। लगिसकेपछि यो पात चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ बेच्दो रहेछ है गाइस, मैले थाहा पाएको। अनि किसानहरूलाई बेच्दो रहेछ, किसानहरूले लगेर यो चाहिँ खेतबारीमा हाल्दो रहेछ, मल हो नि त गाइस, मल। अनि त्यहीबाट उब्जिएको फलफुलहरू फेरि यिनीहरूले ल्याएर बजारमा बेच्ने हो। त्यसै डेभलप भइन्छ गाइस यार। अनि त्यसै डेभलप भइन्छ, यस्तो टेक्निक हो क्या यिनीहरूको चाहिँ यो। अनि हामी नेपालीले कहिले सिक्ने गाइस? यो नेपालको नेता चोर फडा गधाहरूलाई नि एकचोटि आफ्नै पैसाले चाहिँ टिकट काटेर चाहिँ यिनीहरूलाई चाहिँ यहाँतिर चाहिँ घुमाउनु ल्याउनु पर्ने जस्तो देख्यो कि मैले चाहिँ। अब खालि बजेट हाल्ने भनेको छ, बजेट हाल्ने भनेको छ, बाटोघाटोमा बजेट हालेको छ, आसार बाटो आसार साउनमा फेरि बिग्रिएको छ, अर्को वर्ष हालेको छ, तेरीमा ठ्यास्नेहरूलाई बिहान बेलुका दुई दुई चम्चा गु खुवाउनु पर्ने गधाहरूलाई, गु खुवाउनु पर्ने गधाहरूलाई त्यति साह्रो उग्र पनि नआइहालौँ गाइस, किनकि सिक्नुपर्छ कि नेपालीहरूले पनि, यो नेपालको नेताहरूले पनि खालि बाटोघाटोमा हालेको छ हालेको छ। अनि यो नेताको चाहिँ अरूभन्दा नि मलाई चाहिँ बडो रिस उठ्ने चाहिँ यो नेताको चम्चागिरी गर्नेहरू हो क्या, बढी डरलाग्दो र भ्रष्टाचार गर्ने भनेको त्यही चम्चाहरूले हो क्या। फेरि नेताज्यू नेताज्यू भनेर नेताले च्याट्ट बजेट हाल्दैछ, काम गर्ने त्यसकै चम्चाहरूले काम गरेको छ, आधी पेटमा हालेको छ, आधी रोडमा हालेको छ, तेरैमा ठ्यास्नेहरू लौरो लौरोले बजार्नु पर्ने गधाहरूलाई। अब त्यही गाइस, जे होस् 84मा चाहिँ भोट हाल्दाखेरि चाहिँ राम्रोसँग राम्रो मान्छेलाई चाहिँ भोट हाल्नु होला। यस्तै पहिला जस्तै त्यही पुराना नेताहरूलाई पुराना मान्छेहरूलाई भोट चाहिँ कदापि नहाल्नु होला। हाल्नुभन्दा अगाडि औँलामा सिलौटोले औँला थिचेर जानु गाइस।